टिभीको रिमोट कहाँ राख्यौ तिमीले?
अरे त्यही हेर्नु, त्यही मुनि छ त ऊ।
कहाँ मुनि भन्छ फेरि?
त्यहाँ मुनि देख्नु भएन? मैले देखिरहेको छु।
ए भगवान्, रिमोट पनि मुनि मुनि राख्नु त।
माथि माथि हेरेको कहीँ देख्छ त अनि।
टिभी नै बल्छ नि त।
पानी पर्ने मौसम भित्रिसकेको छ। यो मौसममा पानीजन्य रोगहरू लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले बासी सडेगलेको खाना, बाहिरको खाना नखानुहोला। टोयलेट गएर आएपछि, खाना खानुभन्दा अगाडि, बाहिर गएर आएपछि साबुन लगाएर हात राम्रोसँग मिची मिची धुनुपर्छ। स्वच्छ पानी पिउनुहोला। यदि तपाईलाई झाडापखाला, झाडा लाग्दा चौलानी जस्तो पानी आएमा, लगातार बान्ता लागेमा, हात गोडा बाउडिने, जिउ थकित हुने, पेट फुल्ने तर पिसाब नलाग्ने जस्ता लक्षणहरू देखेमा तुरुन्तै अस्पताल जानुपर्छ। तपाईलाई पानीजन्य रोग लागेको हुन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ। स्वास्थ्य नै धन हो। धन्यवाद।
बुझ्यौ बुढी?
के बुझ्यो भन्नुहुन्छ?
ल त्यो जो टिभीले भनेको कुरा बुझेनौ? सावधान रहनुपर्छ अरे। अब तिमीलाई सिरियल हेर्दै फुर्सद छैन। यो वर्षाको मौसम, गर्मी पनि कति पर्छ भने नि आमामा, पसिना पनि कति चुन्छ। तिमीलाई थाहा छ बुढी, जनामा नि गाउँघरतिर हैजा फैलिएर धेरैको ज्यान चिलिम भएको थियो।
त्यो त मलाई पनि थाहा छ नि, कतिले के के भन्न आँटेको।
ए बाबा, तिमीलाई केही कुरा थाहा छैन के? तिमीलाई नि म कति धेरै माया गर्छु भनेर।
हो, म फकाउनु पर्दैन के, कति माया गर्नुहुन्छ यहाँ देखिहाल्नु नि, अर्काको भाग खाइदिएर।
हेर न, हेर फेरि बुढी रिसाएको। अनि यो बुढी रिसाउँदा त यो भाँडी जस्तो कालो अनुहार पनि भक्कै बल्दो रहेछ त।
फेरि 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 भन्नु सरी, के भनेको अघि फेरि होइन, अघि नै के भनेको के?
कति राम्री देखियो भने क्या। ए बाबा, जिस्काएको के, जिस्काएको। ल सरी बाबा।
अहिले सरी भनेर हुन्छ?
अनि
भनेर जे पाइ भन्नु, पाँचचोटि उसो गरेर देखाउनु।
ए भन्छ यो मान्छे आउँछ कि
अँ, पाँचचोटि उसो गर्ने भनेपछि गर्ने गर्ने।
ए बुढीको लागि पनि के के गर्नुपर्छ भने नि। ल ल, 5 रुपियाँ बस गरिदिउँला। ल भयो त, गर्नु नि त्यहाँ फेरि। ल 1 2 4 5। ए भयो बुढी। ए भगवान्, अझै ठुस्केर बसिरहेको छौ फेरि। ए बुढी नरिसाउने अरे बुढी। बुढी खाना पकाउन सजिलो होला, यो बुढी पकाउन साह्रै गाह्रो। ल ल, अब बुढी त फकाउनै पर्यो। ए बुढी, तिमीलाई छ नि सिरियल, नागिन सिरियल, ल नागिन डान्स गरिदिँदा हुन्छ बुढी? के भनेको हुन्छ भनेको हो? ल ल, नागिन डान्स गरिदिँदा है त बुढी। ल हेर, अब फकाउनै पर्यो नि। नागिन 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 नागिन।
भयो कि बुढी लाजै मर्छ। ए, भयो कि लाजै मर्छ त्यो।
के गर्छ नि मेरो बुढीलाई त हो नि।
दाजु भाउजूको त खुब आशा चलिरहेछ त, के हो यस्तो? अनि दाजु एक्सर्साइजमा हुनुहुन्छ?
बिहान पनि एक्सर्साइज गर्दैछु।
ल ठिक छ दाजु, ठिक छ, ठिक छ।
अन्त हाम्रो घर आएपछि फोन गरेर आउनुपर्छ भन्ने कुरा तँलाई थाहा छैन?
ल दाजु पनि दाजु घरमा आउन फोन गरिरहनुपर्छ होइन त भाउजू? ए नआइज भन्न खोज्नु भयो। ल ल ठिकै छ, ठिकै छ, आउँदिनँ, लागेँ म।
ए तँलाई जिस्काएको पो त यता आइज।
ए जिस्किएको पो हो, जिस्केको हो भने जिस्केको हो भन्नु पर्यो क्या दाजु। आफू त फेरि सोझो इमान्दार मान्छे पर्यो कि जिस्किन त फिटिक्कै आउँदैन। अबदेखि जिस्किनु पर्यो भने सोधेर मात्रै जिस्किने होइन त भाउजू?
ल ल, अबदेखि
के खानु होइन, अब यस्तो गर्नु, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म यसो खानेकुरा लिएर आउनु पर्यो कि।
होइन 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 भाउजू,
बल्ल बल्ल आउनु भएको छ।
पर्दैन भाउजू, पर्दैन। यस्तो चाडबाडको बेला किन यत्रो मरिहत्ते गर्नुहुन्छ? पर्दैन, म त बाहिरै टन्न भएर आएको छु भाउजू।
होइन के खाएर आइछौ तैँले त्यस्तो?
अब दाजुले सोधिहाल्नुभयो चाडबाडको बेला के ढाँट्नु, इमान्दार मान्छे पर्यो नि। रागो हौ।
गएको?
एक प्लेट त खानुभयो होला नि।
भाउजू पनि कुरा गर्नुहुन्छ, एक प्लेटले मेरो पेट भरिन्छ भाउजू, एक प्लेटले त मुख मात्रै चिलाउँछ भाउजू। नन स्टप 3 प्लेट लिएर आएको।
ए 3 प्लेट खाएर आएको रहेछ, यसलाई त खुवाउनै नपर्ने रहेछ। ल अरे यहाँ बस।
होइन, बुढा कति नलेज छ कि बल्ल बल्ल आउनु भएको छ। अरू चिज नखाएको यसो फलफुल त खान भइहाल्छ नि।
त्यही त। ओहो साँच्ची, डाक्टरले त भन्नुभएको छ यो फलफुल जन्ने चिजहरू चाहिँ छुट्याउँदै नछुटाउनु भन्नुभयो।
ए त्यसो भने त बस्नु, म लिएर आउँछु है त।
ए हुन्छ भाउजू, हुन्छ।
त्यहाँ बुढी अलिक विचार गर नि फेरि।
के भन्छन् बुढा?
ए त्यहाँ बिहा भनेको।
इमान्दार मान्छे पर्यो, उदारवादी मान्छे पर्यो दाजु। एकैछिन है दाजु।
ए के गर्छ यसले रुममा आएर फेरि?
अघि मोमो खाएको कि दाजु, मोमो पिरो रहेछ, रुगा लागेको बेला नाकबाट सिगान आएर है।
आज त
ए साँच्ची दाजुको त्यो काम
ए काम एकदम राम्रो भइरहेछ कि?
के भयो?
काम एकदम राम्रो भइरहेछ।
के हो?
यहाँ बस पक्का।
ए दाजु बस भन्ने बेला नि यति नानाभाती कुरा गरिरहनु पर्छ।
हातमा फोर्छ के के गर्छ, छुन खोज्छ।
मैले तपाईँको लागि आँप ल्याइदिएको छु, मनपर्छ कि पर्दैन? के के ल्याइदिएको छु फेरि?
ओहो भाउजू, आँप त मेरो फेभरेट, सबसे मनपर्ने नै मलाई आँप। अब ढिला किन गर्नु दाजु, मैले सुरु गरेँ है।
हालिहाल्नुहोस् न।
ए तर हात धोएर खानुपर्छ भन्ने कुरा थाहा छैन?
ल हेर्नुहोस्, मेरो हात सफा छैन के धोइरहने कुरा गर्नु,
हात सफा भएन हुन सक्छ, हातमा ब्याक्टेरिया हुन सक्छ। अघिदेखि यसलाई मैले बुढी हेरिरहेको छु कि घरि कान कोट्याउँछ, घरि नाक कोट्याउँछ, घरि कता कता कोट्याउँछ।
चिलाएपछि नकोट्याउनु।
मैले त भने हो, जे भए पनि काम गरेपछि, टोयलेट गएपछि, जे गरे पनि साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
ए भयो दाजु भयो, अब यो तपाईँको मोबाइल हात धोएन भने
धोएन भने तपाईँलाई पानी जाने रोग लाग्न सक्छ कि, यति कुरा पनि भनिराख्नु
आ छोडिदिनुहोस् भाउजू, भगवान्ले काम कुनुन्, जन्मेर आजसम्म यत्रो भयो, कुनै रोगले छुन सकेको छैन। तपाईँ कुरा गर्नुहुन्छ पानी जन्ने रोगको, पानी जन्ने रोगको बाउ त के हजुरबाउ आए पनि छुन सक्दैन, लु लेखेर राख्नुहुन्छ। म त थालिहालेँ भाउजू अघिदेखि। लु
अनि बुढी तिमीलाई चाहिँ दुईटा आँप ल्याउनुपर्छ,
कस्तो रोग बन्छ कि त्यत्रो छ त भित्र।
के को यत्रो यत्रो ल्याउँछ नि, ठाउनु पर्ने जहिले।
यसलाई खाएको ताल तपाईँको साथीको।
हजुर राम्रो कुरा भन्दा कसले लाग्छ?
ए दाजु लागे लागोस्, नलागे नलागोस्, तपाईँको त्यो पानी जन्ने सम्बन्धी कुराहरू छैन, गएर बालबच्चालाई सुनाउनु, उनीहरू मजाले बसेर सुनिदिन्छ। यो अघिदेखि रस चुहेर कुइनाबाट झरिसक्यो। अब त यो त खानै पर्छ दाजु, यसको सबसे फेभरेट आँप मेरो दाजु। अब लाग्नु पर्यो, मलाई ढिला छ है। अब भाउजूले मान गरेर दुई दुईवटा आँप राखिदिनु भएको छ, एउटा त बुझाउन सकेको छैन, यो लिएर जान्छु ल। ल दाजु, तपाईँको यो कालो अनुहार धेरै कालो नबनाउनु, फेरि डढेर अँगार जस्तो होला। ल भाउजू म चाहिँ लागेँ, नमस्कार।
आउँदै गर्नु न फेरि फेरि।
ल म त आइहाल्छु नि भाउजू, आफ्नै भाउजूको भए। ल दाजु लागेँ, नमस्कार, नरिसाउनु ल।
ल नमस्कार, ल दादा राम्ररी।
गएँ म भान्सामा, तपाईँको साथीहरूले पनि अचम्मै अचम्म छ।
के को साथीहरू भन्नु, यो चाहिँ अन्धकाली छ, के के गर्छ के गर्छ। अब बुढी त्यो प्लेट चाहिँ राम्ररी धो नि, ब्याक्टेरिया हुन सक्छ नि। जारको पानी पनि सकिएछ। ए बुढी म जारको पानी लिन गएँ।
ल हजुर पानीपुरी आयो, हजुर पानीपुरी। खै दिदी अलिकति पानीपुरी आयो दाजु, पानीपुरी खाऊ नखाऊ ल ठिकै छ, म यहीँ रहन्छु। दिदी पानीपुरी खाऊ नखाऊ ल ठिकै छ दिदी, म यहीँ रहन्छु। बहुत घटपट नटघट झटपट दाजु भाइ दिउ त मलाई, नदिउ ल ठिकै छ, कर्का व्यापार छैन, बहुत मिठो छ पानीपुरी, खाइहाल्नुहोस्
कस्तो हो त हामी फोटो नि खिच्न नपाउन आइज।
ल खाइहाल्नु।
भन्न के? पानीपुरी।
अर्को आइज। होइन आइज न, तर पानीपुरी खान मलाई कस्तो पानीपुरी होइन आइज न, पानीपुरी के आइज।
के? आज दिदी
पानी
पैसा तिर्छेस्, तैँले खुवाउनुपर्छ, हिजोको बाँकी पनि तिर्दिन्छेस्। ल आइज।
दाइ
हजुर भरिहाल्नुहोस् न,
हामीलाई एक प्लेट पानीपुरी बनाइदिनु न।
के को एक प्लेट आयो? अनि दुईजना देख्ने, दुई प्लेट भन्ने अनि
ए ल ल ल, दुई
ठिक छ, यो प्लेट समाइहाल्नुहोस् न।
पैसा तिर्नु समा
त समाउँछस् कि भनेर नि चाख्न त म चाख्ने हो।
ल यो चाखिहाल्नुहोस्।
दाइ यति छिटो हालिहाल्नु न, पानी आइसक्यो मुखबाट, छिटो हाल्नु न।
जसले मेरो एकचोटि पानीपुरी खान्छ न उसले मलाई सधैँ खोजी खोजी आएछ जिन्दगीमा।
अर्को पिरो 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 हालिदे।
ल दिइहाल्छु
माया गरेर सपना भनेर कहाँसम्म
ए शान्ता दिदी पनि अब यत्रो तिजको कार्यक्रममा आएर के सबै सबै भएन त, यहीँ आएर बोलाउनु पर्यो नि त नि।
यो पानीपुरी खाएको?
दिदी, तपाईँलाई पनि दियो कि नदियो?
नाइ, म त नखाने
ल ठिकै छ, कर्का व्यापार छैन
नखाने कि म सुन, यो खाएको
नखाने छोड।
होइन, हामीले त चपाएर निल्दिएको।
सुन, मेरो कुरा सुन, हामीले यसरी जताभावी खानु हुँदैन कि बिरामी हुन्छ, पानी जन्ने रोग लाग्न सक्छ।
भन न। अनि हो र भने त्यो त लाग्छ नि त नि।
झन् यो पानीपुरी त नि। ओहो,
दिदी, थोरै तपाईँको पैसाले खानुभएछ, उहाँहरूले त आफ्नै पैसाले खानुभएछ, काहीँको किच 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 गरिहाल्नुहुन्छ।
हजुर
मैले पैसाको कुरा गरेँ होइन कि, उता आफ्नो जेठलाई जेठ पनि भन्छ कि जताभावी खानु त बिरामी हुन्छस् कि।
त्यही भने नि, त्यही भने मैले नि अघि यसलाई त्यही भनेको, नखाने बिरामी हुन्छ भनेको मान्दै मान्दिनँ।
ए यसलाई त के भन्नु त्यही भन्नु त्यस्तो नै मेरो कुरा सुन्छ है।
हेर न
दिइहाल्छु।
अनि पानीपुरी खानु हुँदैन, बिरामी वर्ष पानी जारको हो कि होइन, वर्ष जारको पानी भएको खानुपर्छ।
ठिक छैन, एकछिन मलाई रिस उठिहाल्यो दिदी, थोरै मैले रोग बेचिहालेको छु, मैले त पानीपुरी बेचिहालेको छु, देख्नुभयो नि कति मिठो मानेर खाइहाल्नु भएछ, कस्तो किच किच।
ए दिदी यहाँ यहाँ यहाँ।
राम्रो कुरा के भन्नु,
अब हामी त गरिब मान्छे, अब हामीसँग त जारको पानी किन्न नि पैसा हुन्न होइन त।
मैले तेरै लागि भने हो कि मेरो कुरा बङ्गाएर नबुझ्न, कस्तो राम्रो भन्यो नि त।
ए अनि रोयो लो राख्छ भने चाहिँ तिमी चाहिँ को ठाडे आएर मलाई के भने म कुर्दी होइन यी तिजको उसमा।
भलाको जमाना छ त्यसको थाकिराख।
कस्तो शान्ता दिदी भने त बान्ता दिदी पो रहेछ। कस्तो होला भने
दिदी यहाँ झुन्डिरहेछ, खाने होइन यता छाडिदिनुहोस्।
खाने अरे।
जसले मेरो पानीपुरी एकचोटि खाइहाल्छ उसले मिठो मानेर खाइहाल्छ, जसले खाँदैन ऊ बान्दा शान्ता दिदी जस्तो रिसाएर गइहाल्छ, जान दिइहाल्छ।
त्यही भने नि अब यहाँ फोकटे अरूले खुवाउँछु, हिजोको बाँकी पैसा नि तिर्दिन्छु भने बेला कसैले छोड्छ त? दाइ फलानु रोग लाग्छ रे, ढिस्कानु रोग लाग्छ, कसैलाई लागोस् रोग जति सबै।
छोड्दैन।
दाइ अर्को अलिकति
यो लास्ट छ, अब लास्ट भइहालेछ। हजुर हजुर लास्ट भइहालेछ।
ए लास्ट पो हो। दाइ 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 अब रिस उठिहाल्यो, भरे फेसबुकमा हाल्नुपर्छ एउटा
भनिहाल्नुहोस् न। ठिक छ, मुख चुच्चो पुरानिहाल्यो म। ल ल
पार्ने है। ए अनि यसले चाहिँ मलाई यो पानीपुरी मुखमा हालिदिन्छ है, अनि तपाईँले हो त्यो मुख गरेर गर्ने है त।
हस् भइहाल्छ हजुर।
ए कभर कभर एकछिन न, कस्तो आत्तिएको त नि, राम्रो आउनु परेन।
खै
ल ल
ल ठिक छ, ल ठिक छ
खतरा आएछ दाइ,
हजुर भनिहाल्नुहोस्। कस्तो खतरा
दामी हेर्नु मेरो थुतुन हेर्नु, मेरो थुतुन के दाइले के छैन भने
दामी त छु त म। यहाँ सुनिहाल्नुहोस् न, एक बात भनिहाल्छु त, भरे मेरो फेसबुकमा पठाइदिइहाल्नु। नाम चाहिँ रामविलास, बहुत लाइक आइहाल्छ हाम्रो त।
तपाईँको नि छ फेसबुक?
हुँदैन हाम्रो।
आजकल त के गर्नु, बुढादेखि लिएर सुरासम्मका छन् फेसबुक। ल दाइ
भनिहाल्नुहोस् न,
भाउजूको सल उडा त रातो।
किन मेरो बुढीको सल मैले ओर्न नहुने, त्यही पनि देख्नु भएन म कति ह्यान्डसम छु होइन।
ल ल दाइ ट्याग गरिदिएँ है, भरे हामीले गर्दा लाइक आउँछ।
ल ठिक छ, वही गरिदिइहाल्नु।
ल ल
दाइ हाम्रो पैसा कति भयो भन्नु परेन? सोध्नु दाइले हाम्रो पैसा कति भयो भन्नु न।
कस्तो मलाई हेरेर हाम्रो पैसा कति भयो भने कि त नि उता हेरेर भन्न सक्दिनँ, जतिखेर पनि मलाई भन्छ।
मलाई सोध्नु न, थोरै उहाँले खुवाउनु भएछ, मात्र 120 रुपियाँ भएछ।
120
ए दाइ के भने 120 भनेर, म त त्यहाँ बाँच्दै थिएँ त।
मजाक नगर्नु न, झगडा गरी गरी खाइहाल्नु भयो 4 प्लेट। पैसा तिर्ने बेलामा के भन्नुभएछ? खुवाउने बेलामा कति मिठो खुवाउनु भएछ नभन्ने।
100 रुपियाँ। ल
अरू 20 रुपियाँ कहाँ गयो, खल्तीमै रहिरह्यो।
अनि हिजो हिजो खाना आएको होइन, भोलि भोलि खाना आउँदैन।
जहिले पैसामा घाटो लगाइहाल्ने यसरी खाना आएर।
ए दाइ हिजोको नि 5 रुपियाँ बाँकी थियो, 5 रुपियाँ नतिर्ने भए त यहाँ आउँथ्यौ त, तैँले 25 रुपियाँ भयो त। यहाँ सुन्नु न, त्यो पैसा चाहिँ भोलि ल्याएर दिन्छौँ है, दुईटा फुच्का दिनु न
भनिहाल्नु। मलाई थाहा छ, पैसामै घाटा लागिहाल्यो, फेरि यो के यसमा घाटा लगाइहाल्नु म भनिहाल्नु न।
दाइ, नरिसाउनु न, भोलि ल्याएर पैसा दिन्छु क्या टिपेर।
ए दिदी नगर्नुहोस् न, के गरिहाल्नुहुन्छ, बहुत घाटा लागिहाल्छ अरे मलाई त।
हिँड्ने
म पनि घाटा लागिहाल्छ अनि।
कस्तो छो बच्चा जस्तो रोको त नि छोरो रुने बेला बाउले रोको। दाइ तपाईँको घाटा लाग्दैन क्या, यहाँ हेर्नु न पानीपुरी दामी छ नि, उहाँ हेर्नु ताल हेर्नु न।
हजुर भनिहाल्नुहोस्, बहुत रिसाइहालेछु। भनिहाल्नु। पानीपुरी पानीपुरी दिदी, पानीपुरी दिउ नदिउ, देख्नु भएन दाई कति राम्रो राम्रो केटीहरूले हाम्रा पानीपुरी खाइहाल्छ। म यहीँ रहन्छु, तपाईँहरू कसैलाई पानीपुरी खान मन लागेमा म यहीँ रहन्छु, मागिहाल्नु। नाम चाहिँ रामविलास, बहुत जहिले पनि खाइहाल्नु। ल पानीपुरी आयो, पानी।
दाइ भन्नुहोस् के भन्नुभयो दाइ? ए दाइ पेट दुखेर साह्रै हैरान भइरहेको छ हौ दाइ। हो नि हौ दाइ। के भन्नुभयो दाइ? छोरा भरे त्यसो भए त दाइ खसी काट्नुपर्छ है दाइ, खसी काट्नुपर्छ। हो नि हौ दाइ। के भन्नुभयो दाइ? ए 4-5 वर्ष भइसक्यो बुढीले अहिलेसम्म छाटकाट देखाएको छैन, साह्रै गाह्रो भइरहेको छ दाइ। के भयो फेरि? दाइ ए बुढी फेरि वा गर त। ए परमेश्वरी, हे भगवान, मलाई छोराछोरी जे भए पनि हुन्छ, स्वस्थ बच्चा जन्माइदेऊ। ए बुढी फेरि एकचोटि वा गर त बुढी। अब यस्तो खुसीको कुरा त टक्क सेल्फी खिचेर फेसबुकमा हाल्नु पर्यो नि, कतिजना लाइक गर्दैछ हेर्नु पनि पर्यो। बुढी अलिक पोज दिइदिकन वा गर ल, गर त ल। ए मिलेन बुढी, यता फर्क, अलिक मुख चुच्चो पारेर वा गर त। ए के गरे के गरे भएन बुढी, उठा।
के भनेको गाह्रो भइसक्यो के छाती पोलेर।
ए भगवान्, यस्तो राम्रो कुरो देखाउनु परेन, बिस्तारै उठ ल, बिस्तारै यता आऊ ल, डाउन हौ त। मिलेन मिलेन, अब वा भन्छु है त। वा गर त, वा।
बल्ल राम्रो फोटो आयो, अब अपलोड गरिन्छ। त्यो लाइक नै आउँदैन त बुढी। ए आयो आयो एकजनाको भन न भन, भन।
ए बुढा यता सुन्नु न, मलाई त पानी जन्ने रोग लागे जस्तो छ।
अब के भन्छ बुढी, बच्चा पाउन आँटे होइन?
गाह्रो भएको बेला हिजो टिभी हेर्नुभएको बिर्सिनु भयो?
तिमी त हेरे आऊ बुढी,
भरि अरूलाई त सुनाउँदै हिँड्नुहुन्छ त, भन्दै हिँड्नुहुन्छ त।
सुनाउनु त सुनाऊ।
आफूलाई यहाँ हिजोदेखि झाडा लागेको लागेको छ, चौरनी पानी सेतो जस्तो। बान्ता पनि बिहानदेखि लागेको लाग्छ, शरीर पनि गलेर गाह्रो भइसक्यो, यो रिङ्गाटो चलेर।
ए बुढी मलाई पनि हिजोदेखि पखला चलिरहेछ। अब गडङ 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 भन्छ नि त। ए बुढी के हो टिभीमा भने जस्तै तिम्रो त आँखा भाँसिया छ त।
के हो फेरि, के गर्नु आँट्नु भएको?
ऐ मेरो हात सुक्खा सुक्खा सुकेछु त। ऐ तिम्रो ओठ पनि सुक्खा छ त। पिसाब लाग्यो। ए बुढी पिसाब लाग्दैन त, पक्का पनि यो पानीजन्य रोगको लक्षण हुनुपर्छ बुढी।
के भन्नुहुन्छ फेरि?
ऐ बित्यास पार्छ क्या।
रिङ्गाटा लाग्यो, एकछिन यहाँ बस्नु।
ए बुढी अब के गर्ने
यहाँ बस्नु एकछिन।
के गर्ने के गर्ने?
हेर्नु बुढो, अब यस्तो चुप लागेर बसेर भएन कि, अब हस्पिटलतिर जानु पर्यो।
जानै पर्यो नि बुढी। ल तिमी यहाँ समाउ।
समाउनु र फेरि लाजै मर्दो।
ए भगवान्, बिरामी भइरहेको बेलामा के लजाइरह क्या तिमी फेरि?
ल समाउनु त समाउनु अरे, तर कसरी जाने कि हात खुट्टा गरेर पात्र पुत्रुक्क भएको छ। म त हिँडेर जान सक्नु, बोकेर लैजाऊ बुढो, म त सक्दिनँ।
ए बोक्ने सोक्ने कुरा नगर कि बुढी, तिमी यहाँ समाउ म यहाँ समाउँछु, बुढाबुढी धर्खैदै जानुपर्छ।
दरखानी पो जाने तेरिका।
हिँड न बुढी।
ल
ए ल बुढी, ए बुढी कन्ट्रोल कन्ट्रोल बुढी, पेट पोजिटिभ
बिरामी हुन लागिसक्नु भएको छ, हल्ला नगरी बस्नुहोस्, व्रत मान्छे हुनुहुन्छ, एकदम आरामसँग बस्नुहोस् होइन। लाइन मिल्ने काम नगर्नुहोस् है, त्यो जसले लाइन मिल्छ त्यसलाई सिधै पछाडि राखिदिन्छु म फेरि।
तपाईँहरू कहाँ बस्ने है? यहीँ बस्दा हुन्छ।
हुन्छ हुन्छ, रामबहादुर घरती भित्र 5 नम्बर गरिदिनु, भित्र 5 नम्बर गरिदिनु।
यता बस्ने डाक्टर साहब।
हुन्छ हुन्छ हुन्छ, एकदम गाह्रो चाहिँ। शान्ता देवी,
मेरोमा कति चाँडो आएको त डाक्टर साहब, कता
ए शान्ता देवी रहेछ।
तपाईँलाई तपाईँको नामै त्यो बिहान भर्खर अघि यत्रो माथि
मेरोमा बोला होइन र, बोला पठाइदिए पनि भइहाल्थ्यो नि, गाह्रो भइसक्यो।
ए अर्कै बुढी पो परेछ त।
अनि म
दुई नम्बर कोठामा
डाक्टर साहब, इमर्जेन्सी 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 डाक्टर, आया
हामी इमर्जेन्सी मान्छे सोध्दैन।
डाक्टर साहब पेट फुट्न आँट्यो डाक्टर साहब, आया
एकछिन यहाँ ठाउँ पनि अभाव,
कता जाने कता इमर्जेन्सी,
बिरामी साह्रो परेछ क्या।
आया
यत्रो मान्छे लाइन ल्याएर बस्नु भएको छ, एक्कासी बस्नु पाइन्छ?
अनि इमर्जेन्सी डाक्टर साहब। ओ दाजु नमस्कार। आमा कहाँबाट आउनुभयो त?
गाह्रो भइहालेछ हाम्रो डाक्टर साहब, के गराउने बहुत गाह्रो भइहालेछ नि हाम्रो, बहुत गाह्रो भइहाल्छ।
साह्रै गाह्रो भयो।
दिदी तपाईँलाई त मैले चिनिहालेछु, जान दिइहालेँ।
म चिन्दिनँ। शान्ता दिदी।
अस्ति सेल्फी मुख चुच्चो पारी पारी खिचिहालेको होइन?
कहाँको
म पानीपुरी खाने बेलामा चाहिँ पैसा बाँकी राखिराख्ने।
हजुर डाक्टर साहब म आइहालेँ। यहाँ हेर्नु त डाक्टर साहबले बोलाइरहनु भएको छ। डाक्टर साहब,
अघिदेखि मान्छे फटाफटा त फटा नै
अयो डाक्टर साहब
बसौँ न।
मलाई ढाँटेर हुन्छ, यत्रो लाइन लाएर बसेको मान्छे।
इमान्दार मान्छेलाई फटाउनु नभन्नु न।
डाक्टर साहब कहाँ बस्ने गाह्रो भइहालेछ नि हाम्रो।
शान्तसँग भन्नुहोस्, सब ठिक हुन्छ।
शान्तसँग बस्ने ल तपाईँ हटिहाल्नुहोस्।
कहाँ
उहाँको नाम शान्त होइन, अन्त डाक्टर साहबले भन्नुभएछ मलाई शान्तसँग बस्नु भनेर।
हो? ए उता बस। ए
किन तपाईँले भन्नुभएको होइन शान्तसँग बस्नु भनेर?
के भयो? ए बाबा, मैले कहाँ मान्छेको नाम शान्त चुपालाई भन्नु
कस्तो गाह्रो भयो, म त लास्टमा परिहालेँ डाक्टर साहब, म खडा भएर बस्न गाह्रो भइहाल्छ,
म यहाँ बसेँ।
नआत्तिनु नआत्तिनु,
बहुत गाह्रो भइहालेछ।
म नाम टिप्दैछु। तपाईँको नाम
के मैले सुनेन, के भन्नु न?
नाम नाम
ए नाम मेरो नाइना, अब केही पनि छैन, यस्तो भएर आएको।
तपाईँको नाम?
मेरो नाम शान्ता कुमारी, झाडा बान्ताले अशान्त बनाइसक्यो, छिटो मलाई पठाइदिनु न।
ल ल ल ल ल, तपाईँको नाम?
मेरो नाम चाहिँ बम बहादुर कि पखला चलेर बम बम भइरहेछ।
तपाईँको नाम?
डाक्टर साहब लौ न, मुसाले दुलो खनेर अहिले पाल पार्छ। यहाँ झन् पड्क्यो भने तपाईँको जिम्मा नि।
मैले तपाईँको नाम सोधेँ।
ए नाम प्रतीक बहादुर।
प्रतीक बहादुर के सुन्नु के?
ए पेट फुलेर अहिले पड्किने बेला भएको छ, छिटो।
ल ल ल ल आया, एकछिन नआत्तिनुहोस् न, पाला आउँछु कि बाबा। तपाईँको नाम?
रामविलास हजुर।
रामविलास यादव। अनि के भयो तपाईँलाई?
मलाई अहिले पेट यत्रो भइहालेछ, पिसाब लाग्न खोज्छ, लाग्दैन, मलाई बोकेर लगेर पिसाब पेराइदिइहाल्नु छ डाक्टर साहब, बहुत गाह्रो भइहालेको छ।
भयो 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 भयो। मैले तपाईँहरूको कुरा सुने होइन, तपाईँहरूको एउटै समस्या छ।
कहाँ एउटै समस्या हुन्छ डाक्टर साहब? उहाँलाई पिसाबै आउँदैन, उहाँलाई बान्ता आउँछ, मेरो भुँडी फुलेर यत्रो भएको छ, डाक्टर एउटै हुन्छ?
मेरो जिउ शिथिल भएको छ हेर्नु।
तपाईँहरू डाक्टर कि म डाक्टर? यो फिल्डमा काम गरेको 10-10 वर्ष भइसक्यो।
को डाक्टर?
पहिला मेरो कुरा सुन्नुहोस् न। तपाईँहरूलाई एउटै रोगको समस्या छ, एउटै रोगको सङ्क्रमण हुनुभएको छ भन्न खोजेको तपाईँलाई मैले।
के हो यो एउटै रोग भने?
मेरो विचारमा यो पानी जन्य रोग हुनसक्छ।
ए यो पानी जन्ने त हामीलाई थाहा छ त, वही त निकाल्न आइरहेछु, बोकेर पिसाब फेक गराइदिइहाल्नु भन्नाले मानिहाल्नु, तै पनि सिकाइहाल्नुहुन्छ मलाई।
हो, पानी जमिरहेछ, पानी जमिरहेछ। हो हो,
म तपाईँहरूलाई बुझाउन सक्दिनँ। हाम्रो मेन डाक्टर साहब भित्रपट्टि हुनुहुन्छ, त्यति हल्ला बस्नुहोस्।
ल छिटो पढाइदिनु, मलाई गाह्रो भइसक्यो क्या। ए बुढा फेरि आउन
भाउजू नगर्नु है, हस्पिटलमा गर्न मिल्दैन नि फेरि।
खानु पर्यो अब।
होइन, अनि दाजु भाउजूलाई चाहिँ के भएर आएको नि तपाईँको?
यो होइन, यो उल्टी
ए उल्टी उल्टी।
ए नमस्कार नमस्कार नमस्कार।
डाक्टर साहब नमस्कार छ।
हजुर नै हो डाक्टर साहब?
अब मै त हो नि डाक्टर होला।
ए आज तिज त्यही भएर होला।
ल ल ल ल। अनि त्यो भर्खरै रिपोर्ट लिएर जानु तपाईँहरू हो सबैजना?
म नि हो,
ए त्यो एउटै रिपोर्ट? ए ल ठिकै छ। अब मैले त्यो तपाईँहरूको रिपोर्ट पनि हेरेँ होइन। अब त्यो रिपोर्ट हेरे अनुसार चाहिँ नि अब तपाईँहरूलाई पानी जन्ने रोग लागेको छ, बुझ्नुभयो नि?
त्यही त अघिदेखि पानी जमिरहेछ भनिरहेको।
जो डाक्टर आए, जो के कति नेपालीमा जान्छ जुन जोगी आयो नि कानै चिरेको, जो डाक्टर आयो नि वही भनिहाल्नुहुन्छ पानी चाहिँ हो त, मलाई थाहा छ त, ए पानी जन्मेर त हामी निकाल्न आइहालेको छु यहाँ।
ए त्यहाँ पानी जमेको भनेको होइन क्या तपाईँलाई, पानी जन्ने रोग भनेको थाहा छैन त्यति पनि?
पानी जन्ने रोग मैले सुनिहालेको छैन।
के हो यो पानी
यो
थाहा छैन? ल तपाईँहरू मध्ये कसैलाई थाहा छ त पानी जन्ने रोग भनेको के हो भनेर? थाहा छ त कसैलाई? छैन? ल ल ल ल ठिक छ। ल सुन्नुहोस्, अब म भनिदिन्छु। पानी जन्य रोग भनेको चाहिँ हामीलाई पानीबाट लाग्ने रोगहरू। पानीबाट हामीलाई के के लाग्छ? आउँ, हैजा, जन्डिस, टाइफाइड, हेपाटाइटिस जस्ता रोगहरू, सरुवा रोगहरू लाग्छन्। अब त्यहाँमध्ये पनि तपाईँहरूको अब यो लक्षण हेर्दाखेरि नि अब कोहीलाई जिउ शिथिल हुने, कोहीको पेट फुल्ने, कोहीलाई पिसाब आउला आउला जस्तो हुने नआउने, कोहीको भुँडी फुल्ने भयो नि, अनि कसैलाई बान्ता लाग्ने, अनि कसैको चाहिँ सेतो अब त्यो चौलान जस्तो झाडा लाग्ने चाहिँ नि हो। यो चाहिँ फेरि हैजाको लक्षण हो। तपाईँहरूलाई हैजा रोग लागेको छ।
हैजा?
हैजा डाक्टर साहब, हैजा त पहिले गाउँघरतिर लाग्थ्यो, त्यसमाथि पनि हामी जारको पानी खान्छौँ, सरसफाइ पनि गर्छौँ, कसरी लाग्यो भन्नु त ल?
प्रभु त्यही त,
हो नि त,
ए यहाँ सुन्नुहोस् न, रोगले गाउँ सहर भनेर भन्छ त। अब तपाईँ गाउँदेखि भागेर, रोगदेखि भागेर सहर आउनुभयो, लाग्यो त?
भन्दैन।
लाग्यो नि। के कारणले लाग्यो भन्ने हुन्छ क्या तपाईँलाई? अब गाउँमा बस्दा किन लाग्यो, फेरि गाउँबाट सहर आउँदा नि किन लाग्यो भन्दाखेरि चाहिँ यहाँ सुन्नुहोस्, अब तपाईँहरूले पानी कस्तो पिउनुहुन्छ ल भन्नुहोस्?
जारको पानी 50 रुपियाँ तिरेर दिन खान्छौँ हामी।
जारको पानी पिउँछ, शुद्ध पिउने पानी।
50 रुपियाँ तिरेर शुद्ध पानी खानुहुन्छ? ल हेर, अब 50-50 रुपियाँ तिरेर पनि यत्रो रोग लाग्यो त, फेरि किन लाग्यो त?
पानी शुद्ध भएर होला।
शुद्ध हो। यहाँ सुन्नुहोस्, हामीले पानी खाँदाखेरि कसरी खानुपर्छ त्यो भन्नुहोस् त मलाई। पानी
पानी अब भाँडामा खनाएर।
ए
गिलासमा पनि खान्छ कहिलेकाहीँ।
त्यो त खाने त्यसमै खनाएर हातमा थापेर त कहाँ खाइसक्नुहुन्छ त नि। अब यहाँ सुन्नुहोस्, पानी खाँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ, पानीलाई के गरेर खानुपर्छ? शुद्धिकरण गरेर खानुपर्छ। चाहे त्यो जारको होस्, चाहे जहाँसुकैको होस्, बुझ्नुभयो नि? अब पानीलाई शुद्धिकरण चाहिँ फेरि कसरी गर्ने थाहा होला नि यति त तपाईँहरूलाई। घरमा अब सबै गर्नुहुन्छ काम धन्दा, अब यसो बाबुहरूलाई पानी उमालेर दिनुहुन्छ होला होइन त, कि दिनुहुन्न? दिनुहुन्छ नि हो। ल सुन्नुहोस्, अब पानीलाई शुद्धिकरण गर्ने भनेको चाहिँ उमालेर, फिल्टर गरेर।
डाक्टर साहब, अनि उमालेको पानी त मिठो हुँदैन, खल्लो हुन्छ। अनि
अब तपाईँलाई यत्रो हस्पिटलमा लाइन बसेर यहाँ उपचार गर्न आउन चाहिँ मिठो भयो त? भएन नि। हो, त्यही भएर यहाँ सुन्नुहोस्, हामीले पानी पिउनुभन्दा अगाडि शुद्धिकरण गर्नुपर्छ, फिल्टर गर्ने, उमाल्ने, अनि त्यसपछि त्यो मेडिकलमा अहिले यो ट्याब्लेट पाइन्छ क्या पानी शुद्धिकरण गर्ने, अक्वा ट्याब पिउस जस्ता हुन्छ नि, हो त्यो ल्याएर पानी शुद्धिकरण गरेर मात्र पानी पिउने, बुझ्नुभयो त?
दाजु
ल हेरे हेरे, होइन भाइ के गर्नुभएको त्यस्तो? घरि यसो गरे, घरि यो घरि यो, के गरे यो के गरे,
कहाँ डाक्टर साहब यसो यसो गरेँ मैले त यस्तो घुमाएर यस्तो गरेको।
कसो गर्नुभयो त? ए अनि यो गरेपछि हात धुनु पर्दैन?
अब धुनु त पर्छ नि, पानी नै छैन।
ए तपाईँले हात चाहिँ कसरी धुनुहुन्छ भला भन्नु त?
डाक्टर साहब बच्चा बेलादेखि धोरे हात नभन्नु नि त्यस्तो।
उहाँहरूलाई आउँदैन, आउँदैन है, आउँदैन भन्नु नि, आउँदैन अरे, उसलो सिकाइदिनुहोस् त, आउँदैन ल, आउँदैन अरे हाम्रो दिदीहरूलाई।
हात धुन आउँदैन।
ल
तर डाक्टर साहब यत्र मान्छेहरूको अगाडि मेरो बेइज्जती नगर्नु है।
ए भगवान्, आउँदैन अरे त सिकाइदिनु न त।
देखाइदिइहाल्नुहोस् न, आफूलाई आउने
यसरी धुने हात हेर्नुहोस् है, चट्ट धारो हुन्छ होइन, धारो खोल्ने, पानी आउने धारो हुनुपर्छ नि फेरि, अहिले जस्तै हुन्छ फेरि। अनि पानी आउने धारो हुन्छ, खोल्ने, खलाङ लङ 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 पानी आउँछ, हात पानीमा भिजाउने, खलाङ मलाङ खलाङ मलाङ खलाङ मलाङ पार्ने, धोइ त हाल्यो।
ए भयो। अनि त्यो चाहिँ कहाँ यहाँ पुस्ने?
होइन
अनि कसले भन्नुभएको साबुन लाउनु पर्दैन भनेर?
भइहाल्यो।
आहा, दिदीको नाम के हो भन्नुहोस् न दिदी, नाम भन्नु। ल दुर्गा माया दिदीलाई एकचोटि मजाले ताली बजाइदिनु सबैजनाले।
आयो डाक्टर साहब, आयो।
ल ल बस्नु। उहाँ दिदीले भने सुन्नुभयो? खोइ ऊ साबुन लगाएको खोइ, कसले साबुन लगाएको खोइ भनेर सोध्दै हुनुहुन्छ।
साबुन लाउनु पर्दैन भने होइन,
साबुन नलाइकन हात धोइन्छ? तपाईँले आधी धोएर आएपछि साबुन लाउनु पर्दैन त्यसो नि, त्यही हातले भात खाने हो।
हुने गरेको छ डाक्टर साहब।
अनि त्यसरी धुने हो त, त्यही भनेर। ल दिदी एकचोटि देखाइदिनु त सबैलाई कसरी धुने भनेर। ल दिदी आजको दिन लगाएरै हुँदैन ल, आउनु आउनु। ल दिदी देखाइदिनुहोस् त मजाले, फेरि एकचोटि ताली बजाइदिनुहोस् त उहाँको लागि। ल हेर उहाँ हेर्नु, आमामामा, ल हेर, ल हेर कति सजिलो। तिजमा मात्रै नाच्नै परेन, अरू बेला नाच्दै धोए हुन्छ है। देख्यो? हो दिदी, धन्यवाद दिदीलाई, एकदमै धन्यवाद। देख्नुभयो कसरी हात धुने भनेर? ल यो समाउनु।
ए गाह्रो भइहालेछ, कहिले ताली पिट भनिहाल्नुहुन्छ, कहिले
अब फोन त म तपाईँहरूको उपचार गरिहाल्छु नि, यो जान्ने कुरा। ल सुन्नुहोस्, अब उहाँ दिदीले भन्नुभएको जस्तो साबुन लिने, मजाले मिच्ने, फिजाउने गरेर अलिकति पानी हालेर, त्यसपछि हातको यसरी कुना काप्चा यस्तो गरेर, यो हातको 10वटा औँला यसो यसो गरेर,
डाक्टर साहब यसरी त बहुत गाउँगति लागिहाल्छ नि हमरा।
काउकुती लाँदै हाँस्दै गर्ने हो है यसरी है, हो यसरी हाँस्दै मिच्ने। त्यसपछि 10वटा औँलालाई मजाले फनफनी यसरी घोट्ने। ल हेर उहाँ नङ हेर, आमामामा, हो त्यसै गरी हो। त्यो नङ लामो छ भने नङको भित्रको कीटाणु नि फाल्नुपर्छ, यसो यसो गर्ने, यसो यसो गर्ने, यो नङ गर्ने, बुझ्नुभयो? अनि चट्ट पखाल्दाखेरि पनि जसरी साबुन लाएर मिच्नु भएको छ त्यसै गरी पानीमा सट्ट पखाल्ने, बुझ्नुभयो होइन त?
बुझ्यो डाक्टर साहब।
ल दाइ तपाईँको भन्नु के हो त्यो निकाल्नु, कहाँ कहाँ लडेर राखायो हौ भन्नु तपाईँको समस्या। अब
के भनिहाल्नु भएछ?
तपाईँको समस्या के हो भनेको?
के हो रे मेरो समस्या?
ए पिसाब लाग्यो
ए हो, पिसाब नलागेको, लागेको होइन, नलागेको, के के भनिहाल्नुहुन्छ, म बिर्सिहालेछु पिसाब। अनि यो बहुत गाह्रो भइहालेछ, पिसाब आउँदैन, बुढी यत्रो भइहालेछ। तपाईँ लड्की डाक्टर भए पनि मलाई पिसाब पेराइदिइहाल्नु न डाक्टर साहब, बहुत गाह्रो भइहालेछ कि।
ए अनि तपाईँलाई त्यो रोग चाहिँ कसरी लाग्छ? तपाईँ काम के गर्नुहुन्छ?
पानीपुरी बेचिहाल्छु।
पानीपुरी। ल हेर्नु,
अनि डाक्टर साहब उहाँले बेचेको पानीपुरी खाएर म बिरामी भएको हो।
ल हेर, मैले अघि नै भने अघि होइन, पानीलाई के गरेर खानुपर्छ भन्नुहोस्।
एक बात डाक्टर साहब म कहूँ, फेरि तपाईँलाई मेरो पानीपुरी बेच खाएर लागिहालेछ। मैले देखिहालेछु तपाईँ अति स्ट्रिट फुड के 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 भनिहाल्नुहुन्छ, मोमो चाउमिन अति ससेज खाइहाल्नुहुन्छ।
हो के हो भने तपाईँ बिरामी होइन?
मलाई त जोक चलेको बेला बहुत रिस उठिहाल्छ।
तपाईँ बिरामी होइन?
हो, म बिर्सिहाल्छु रिस उठेको
अनि कस्तो झोक चलाएको त नि? ल यहाँ सुन्नुहोस्, हो उहाँले भन्नुभएको जस्तो पानीपुरी मात्र कारण होइन, हामीले सकेसम्म बाहिरको खानेकुरा नखाने, बाहिरको खानेकुरा खानुभन्दा अगाडि ध्यान दिने, बुझ्नुभयो नि?
बुझिहाल्छु।
बुझ्नुभयो नि? अबदेखि सकेसम्म घरमै पकाएर खाने। अब गेडागुडी सागपातले झोलले मलले अलिकति ठेल्ने, त्यो बाहिरको खानेकुरा खाएर हुन्छ?
अनि डाक्टर साहब मैले एउटा कुरा बुझेको छुइनँ, हाम्रो घरमा पानी आउँदैन के धारामा, अनि धारामा पानी नआएपछि मगाउँछु, त्यो पानी खाँदा कस्तो हुन्छ?
ए ट्याङ्करको पानी होइन त? ल अब ट्याङ्करको पानीमा कतिले बुझ्नु भएको छ कि छैन त भन्नु त एकचोटि। ट्याङ्करको पछाडि के स्टिकर हुन्छ कि हुँदैन? हुन्छ नि है। ल यहाँ सुन्नुहोस् है, त्यो ट्याङ्करको पछाडि 3 थरीको स्टिकर हुन्छ। त्यो अब एउटा निलो, निलो चाहिँ खानालाई योग्य, शुद्धिकरण गर्नु पर्दैन। अनि हरियो, हरियो चाहिँ शुद्धिकरण गरेर मात्र पानी पिउने। अनि पहेँलो, पहेँलो चाहिँ घर व्यवसाय गर्नको लागि, घर सर यसो सफा सुफा गर्नको लागि, बुझ्नुभयो नि?